अबे यिनीहरू त आएछ त नभनिकन,
नानु नझिक्नु।
केमा आएको?
ट्याक्सीमा पनि कहाँ छोरी हिँडेर आएको, बाटो सबै जताततै बन्द बन्द।
ए नाटक गरे है। Hello good morning. आज चाहिँ हामी जाँदैछौँ मासु लिनको लागि, किनकि आज घरमा आउँदै हुनुहुन्छ। को आउँदैछ?
के अरे आन्टी अनि रश्मि दिदी।
अरे बाफ्रे, होइन होला। अब हामी के को मासु लिन जान्छ अरे?
सुँगुर।
च्वाचे उहाँ बनिरहेको छ लोकल चामल, फेरि मरिजान्छ। ल मासु लिन हिँड छोरी। आओ आओ।
आज चाहिँ हामी आन्टी रश्मि दिदी घरमा आउँदै हुनुहुन्छ, त्यसैले हामी पोर्कको मासु लिन जाँदैछौँ। कुन ठाउँ? जडीबुटी। अङ्कल झर्नु। हामी चाहिँ मासु पसल आइपुगेको छौँ।
ल रामेछाप पोर्क मिट सप है यो चाहिँ। तपाईँहरूलाई चाहिँ पोर्क मिटमा आउनलाई welcome छ।
यहाँ खतरा पाउँछ,
यहाँ चाहिँ स्पेसल विभिन्न जातको बङ्गुरहरू पाइन्छ, विशेष धराने कालो सुँगुर, हाइब्रिड सबै थरीको पाइन्छ है। अनि यो जडीबुटी लोकेसन चाहिँ जडीबुटी फुटसल, तरकारी बजार नजिकै।
आउनु होला भन्।
आउनु होला यहाँ सबैजना मासु किन्नको लागि।
मासु लिनलाई है। मेरो घर चाहिँ रामेछाप, खाडादेवी गाउँपालिका वडा नम्बर 7, टोलको नाम धुस्कोट है। म चाहिँ विगत अहिले 5 वर्षदेखि यो पोर्क पसल चलाइरहेको छु। हस् त, धन्यवाद।
हाम्रो चाहिँ मासु रेडी भएको छ, हामी अब जाने होइन।
मासु रेडी भइसक्यो, अब गएर पकाएर खानुहोस्। हस्,
हस्
पैसा आयो होला नि त है।
ल जाउँ, हामी चाहिँ जाँदैछौँ, बाई बाई।
ओके, बाई बाई।
अब हाम्रो चाहिँ यहाँ यता के पोर्कको मासु किनेर फेरि आमाको लागि हामी माछा किन्न जाँदैछौँ। आमालाई एकदम माछा मनपर्छ, जतिखेर नि माछा माछा भन्नुहुन्छ। अस्ति नै माछा खानु भने त्यो त झोलो टिङ है, मिठै भएन। हामी माछा लिने ठाउँमा आइसकेका छौँ। यहाँ जम्मा वान पिस लिएर जाने। आमा एकजनालाई मात्रै हो माछा, हामी चाहिँ सानो लिएर जाँदैछौँ। हामी चाहिँ बुङ्गुर हो कि सुँगुर के को मासु, अनि आमा एउटा पिस माछा यत्रो यत्रो, अझ नले नले भन्थ्यो पैसा धेरै पर्छ भने, तर हामीले ल्याउनु खोजेको।
सानो एकजनाको लागि मात्रै हजुर, हिजो काटेको हो, राखेको। के गर्नु अब, जिउँदो खाऊ भन्दा मान्दैन, मरेकै चाहियो भने।
एउटा यत्रो माछालाई 330। ओ my God, यति धेरै भाउ बढिसक्यो हामी थाहा थिएन। आफूलाई त के 200 भनेको पनि धेरै लाग्छ, 100 भनेको पनि धेरै लाग्छ, तर 330 एउटाको माछाको, त्यत्रो माछा।
टपमा 1 किलो छैन।
अनि काहीँ हुन्छ खाएर, काहीँ साध्य हुन्छ खाएर। यो हामीले भर्खर किनेको माछामा चाहिँ अलिक बोसो हुन्छ त्यो क्या। हामी चाहिँ घरतिर फर्किँदैछौँ। हाम्रो चाहिँ घर यतै परतिर हो क्या, सर्टकटबाट आएको, सर्टकट।
यता बाटो बनाएको नि त अहिले, फाइदा आयो नि त।
थाहा छ, हिजो झन्डैले नालामा नछिरेको एउटा दिदी सुदीले राति राति लिएर हिँड्यो, फ्लावर भयो।
के भयो?
सुदीले राति राति लिएर हिँड्यो, अनि त्यसपछि पानी परेको थियो क्या, त्यो झन्डै म पनि चिप्लेर लडिनँ त्यो गुको नालामा।
पहिला खोला बग्थ्यो, अहिले रोड बनाएको क्या यो तल नाली।
ऊ यहाँबाट गएको, यो ढल छैन, यो माथि माथि चढेर उताबाट गएको। अनि एउटा दिदी त जाने बेला माटै झरेको भुइँमा झन्डैले पछारेन। हामी चाहिँ घर आइपुगेको छौँ फाइनली, माछा मासु लिएर हामी घर आइपुग्यो गाइज। ए खुल्लै रहेछ, हामी घर आइपुग्यो। ल टाटा बाई।
लो माछा त 2.5 किलो 3 किलोको मात्रै रहेछ, अनि काटेको यति काटेर लिएर आएको, यति जिउसँग मात्रै दिँदो रहेछ 1 किलो। हामी 7 जना छ बुङ्गुरो मासु खाने, हामीलाई 1.5 किलो, तपाईँ एक्लैलाई 1 किलो मासु।
भने मात्रै खाइहाल्छ नि।
के हेर्नु त यही माछा भन्यो भने तपाईँलाई जलकपुर यो बोसो हो नि माछा, काँडा नभएको। अब यिनीहरू त आएछ त नभनिकन,
नानु नजिक ट्याक्सीमा पनि ट्याक्सी पनि कहाँ छोरी हिँडेर आएको, बाटो सबै जताततै बन्द बन्द।
केमा आएको? ल अनि मलाई लिनु बोलाउँछु भनेर ए सरप्राइज हानिदिएर म त योसँग मासु किन्न जाँदा भ्लग बनाउँदै गइरहेको त। वा हेलो नुकारे, म त पुतलीसँग मासु किन्न जाँदा भ्लग बनाइरहेको यार।
हिँडेर आएको ट्याक्सी पागलले पनि
कहाँ छोडिदियो तिमीहरूलाई ट्याक्सी? कहाँ छोडिदियो?
कहाँ छोड्नु
मासुको अवस्था के हुँदैछ? आहा, भाँडा सानो भयो क्या हो, आपको अचार खाने छ कि विचार? आमामामामा, माछाले त आज
माछा त मेरो पनि बेस्ट हो मम्मी। फ्राई त छवटासम्म फ्राई त झन्।
सब बेस्ट हुन्छ तेरो। फ्राई त खानु हुँदैन।
ए मामा सरी, कपडा किन
पुतली के भयो छोरी,
के कपडा किन्नु पर्छ भाइलाई र मलाई कपडा
केही भएको छैन,
किन अन्त स्याड भएर बसिरहेको त एकहोरो
किन्नु अहिले जाने बित्तिकै
त्यत्तिकै।
त्यत्तिकै? कि सुँगुरको मासुले लट्ठ्यायो तँलाई बास्नाले?
कपडाहरू त्यहीँ सस्तो पाउँछ।
आहा, भोक लागिसक्यो त भने।
भएन
ओ my God, yes lovely हो, यतिको बन्नु पर्यो। एकदम राम्रो छ। भात पस्किन पाके त मासु त अब यत्रो बेर भयो पकाए
भयो पाकेको
हो आइफोन गयो
पाक्यो त होला नि, के थाहा त। आइफोनको होइन, माइफोनको, मम्मीको 70 Pro 1 Plus।
तपाईँको?
मेरो भित्र भित्र गरेर न, त्यसले चाँडो हुन्छ। भात खान हात धुनु जाऊ। ओ कुन छोरा हो यार, यो त चुप्पी डनको छोरा हो क्या। हात धुनु जाऊ। मम्मी मलाई पुरानो चामलको पुग्छ?
पुग्छ ए
म त यो खाँदिनँ नि त, मलाई त त्यो गाउँको चामल मिठो लाग्छ। म यस्तो यो लामो चामल, पसलको चामल मन नै पर्दैन। के निकाल्न थाल्यो यसले? काँक्रा,
के छ
कहाँ कहाँ?
काँक्रा दामी छ फेरि, कलिलो खालको। आऊ न यार,
आँपो
पर्खिन त्यहाँ खाना हालिरहनु भयो कहिले हात धुने।
ए हेर्नु होला,
यिनीहरू खान्छ।
के चाहिँ त्यो त झन् दालै खानु खोज्दैन, तपाईँलाई थाहा छैन?
होइन खान्छ हेर्नु
त्यो त नहालिदिनु उता रश्मिलाई लु।
त्यो त ग्रेभी पायो भने ग्रेभीसँग मात्रै सिटिक्क दिन्छ सेक्रीमा त्यसले त।
ग्रेभी त बनाएन
भयो, बडको मलाई खाइहाल्छ नि दालले नि त, यस्तो बाक्लो दाल छ।
शशीलाई इधर उधर पो भएछ।
ओ मेरो भात चाहिँ यस्तो बन्ठो डल्लो, काँक्रा ज्यादा मत डालो मुझे।
नखाने त ठुल्ठुलो। वाउ, कस्तो खानु मुख रसायो।
खास त हिजो पेट दुखेको थियो, आज लास्ट नखाने भनेको छु मैले।
त्यस्तो लास्ट त
भात पनि खतरा, मासु पनि खतरा, गम गम खाने।
म त गएर
पुग्छ कि
अह धेरै पर्दैन, म धेरै खाँदिनँ। अस्ति त एक पिस मासु खाएको मैले। ल अब भाग सुरु भइसक्यो। मेरो चाहिँ गाउँको चामल, यिनीहरूको सरिया चामल। रेणुकालाई करमको दामी पिस परेको छ हड्डीवाला।
धेरै मासु।
वाह, ल खाउँ मम्मी हामी। ल खाएँ,
के होला एकछिन हाम्रो नयाँ भात।
चियर्स।
मेरो पनि पुरानो भात।
चेस
ए नाटक गरे है।
अर्को हो सेतो भात र हाम्रो महँगो भात हो।
मेरो ऊ हो, तिमीहरूको महँगो भात हो, मेरो सस्तो हो, तर मेरो मिठो तिमीहरूको नमिठोवाला हो।
अब नमिठो अरे,
त्यो त यति खाने बित्तिकै,
एकदम तातो तातो मासु,
तातो पो रहेछ।
यति खाने बित्तिकै उता सुत्दै उता सुत्दै भोक पनि लाग्दैन।
पेट पुरै भयो।
मलाई त यही मिठो स्वादिलो, तिनीहरू त स्वादै लागेन कपास
यो छिटो पच्छ नि त, त्यो त पच्दै पच्दैन।
त्यति हो। खायो नि भरे हड्डी पर्छ भरे तातो।
खै त हात पच्छ।
तातो उयो मासु टम्म चोपो भयो।
ओ माछा कुन पिस हालिदिउँ?
फेरि ट्राई गर्नु मात्रै मम्मी बनाएर
होइन यो माछा मिठो हुन्छ। हामीले त्यो रातो झोल भएको मासु खान्छ, अनि यो पहेँलो झोल देखेर अलिक कस्तो कस्तो पनि लाग्छ।
मिठो
आमामामा, मम्मीलाई मासु पुगेन नि त, भातको त ढेडी छ त। माछा नखाने? एक पिस हालिदिन्छु।
मेलैमा गएर आऊँ ल, अनि एकछिन बसौँ।
मेरैमा गएर आउँ?
मेलैमा गएर आऊँ भने के मेलैमा।
यता काँडो हुन्छ हुँदैन,
हुँदैन, यसो लामो लामो काँडा मात्रै हुन्छ।
भिडियो छैन त अनि गरेको
गरिरह, तर यो त काट्छ, यस्तो बोलेको त कहाँ राख्छ फुस्केकोहरूको।
के त के त
होइन राख, तेरो त अस्ति त्यो सिगान चुहाएको राख्थ्यो कि
नहाल्नु त नहाल्नु भनेर ल ल भनेको थियो, पछि त हाल्नु त रहेछ।
त्यसले गर्दा त भ्युज आएको, नत्र कहाँ आउँथ्यो।
तैँले गरेर मेरोमा कति कमेन्ट आइरहेको थियो। रश्मिले त पुड्के भाउजू भन्दैछ त भन्दै टिकटकमा आएर मान्छेले कमेन्ट गरिरहेको थियो मलाई।
पुड्के भाउजू
त्यो त कुर्सीमै धसेछ त।
गोरा आइसक्यो त,
हेलो,
कस्तो हुँदो रहेछ गुले।
अवसर अङ्कल
हो
मलाई चाहिँ आँप मनपर्छ। मम्मीले आँप राखिदिनु भएको रहेछ।
सुपारी खाने 10 मिनट।
दिनु खान्ला न।
निस्किन पाउँदैन नि त, जुत्ताबाट हामी जाने हो क्या, त्यही भएर।
Hello, welcome to my mini vlog.
कहाँ भन् त?
सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्याम्पबाट निस्केर यहाँ मम्मीले खाना बनाउनु भएको थियो अनि खाना खाएर बसिरहेको।
ल ल दिउँसो भेटौँ
अब हामी भाउजू र दाइ चाहिँ पार्लर जानुहुन्छ, म चाहिँ रुम गएर अलिअलि सामान लिएर आउने। फेरि हामीलाई 4 बजे एन्फा छिर्नुपर्ने हुन्छ, त्यही भएर सबैजनाले लाइक सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले माया गरिदिनु भयो भने हामी धेरै खुसी हुन्छौँ।
पठाइदेन, खाइहाल्छु नि। खाएर देखाउँछस्?
तिनीहरूको लिची फले हो।
जहिले लिची। ओए देव, मलाई लिची किन नपठाएको? मलाई हो? हो, खुब कहिले पठाउँछस्?
ओए देव,
हजुर
मलाई चाहिँ नपठाउने।
पठानी।
अनि के हमारा लिए, ये हमारे लिए, ये आमा घर के लिए भन्छस् त, मेरे लिए क्या है बोलो?
हमने तुम्हारे लिए भी बोला था।
नहीं बोला था, तुमको क्या पठाऊँ बोलो, ऐसा बोला था।
उयो कपाल त राम्रो काटेको थियो योपालि त।
तैँले के लाग्यो त घाँटीमा चाहिँ?
तर त देवनारायण क्या है?
नहीं है।
कुछ नहीं है। लीची बहुत देखा था, लीची भेजो ना हमको लिए।
ये
ओ my God, लीची भेजो हमको। लीची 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 मिलेगा मेरे को?
नेट नेट
हाँ
अरे भी।
नेट त कस्तो यो नेट एकदम पहिलाको भन्दा एकदम नराम्रो।
के भएको यो नेपाल देशमै नेट बिग्रेको छ क्या अहिले?
हाम्रो नेट होइन क्या, दिदीहरूको नेट नराम्रो।
ए बकलोल,
हजुर
हमारे लिए लीची नहीं है।
नहीं है, नहीं है।
क्यों?
तेरो आमाको फोन लाग्छ नि।
मेरा।
अब निस्किन लागेको यहाँबाट 6-7 मिनटमा आइपुग्छ।
तुम अकेला खाएगा लीची, हमको नहीं देगा।
ल तिमी पनि अब झर्दै गर।
हाँ को
खाओ।
सबिना बहिनी हो कि के अरे त्यो ऊ पनि उतातिर जान्छ।
अकेला खाएगा,
भाउजू एन्फा कताबाट जाने? म त
अकेला खाएगा, मुझे भी दे दो ना।
यहाँ ग्वार्कोको बाटो अघि आएको बाटो थाहा पाउँछस्?
कैसे तू
ग्वार्को थाहा भएन, उयो मात्र थाहा छ। त्यो पुलबाट यसो गएर उहाँ एकैचोटि उहाँ निस्किन्छ नि, पुल निस्किन्छ नि।
कहाँ? बालकुमारी यो खोलाको बाटो, अब त्यही बाटो जा।
अब बालकुमार जा, बालकुमार।
अब जाममा हुन त आज शनिबार हो त, जाम पर्दैन जस्तो।
ओए लाइनिङ देखा त, लाइनिङ लाइनिङ देखा त। आमामामामा ओए
छ्या ओइ के हो त्यो तुना बाने के बाने यसले घाँटीमा? आफै सिटी बाउ जस्तै कोच बन्ला होला होइन?
त्यहाँ चाहिँ देऊ न।
रेड कार्ड भन्, सिटी बजा, रेड कार्ड भन्।
ऐ सिटी बजा त देऊ।
अबुई
अबि रेड कार्ड औला देखाएर रेड कार्ड त कपाल त खतरा काटेको थियो यार।
त्यो स्टार्ट गरेर किपरहरूलाई यसो गरेर गर्छ नि, त्यस्तै गरेको त्यसले। काटिदियो कि काटिदियो त्यसले,
बुढी आउला त्यति निकालेर
अब
काट्दे देव, काट्देऊ काट्देऊ।
अफसाइड कसरी हुन्छ? अफसाइड
देखाइदिउ रेड कार्ड।
अँ
रेडी गरेर राखेको कार्ड
रेड कार्ड दियो अफसाइड देखाउनु त
अफसाइड देखा त, अफसाइड कसरी हुन्छ? अफसाइड रेफ्रीले कसरी अफसाइड भन्छ?
थाहा त छैन होला।
मुझे नहीं पता।
ला मम्मी चाहिँ पनि थाहा छैन झन्डा।
कपाल राम्रो काटेको रहेछ योपालि होइन? अलि येल्लो कार्ड देखा त। मकैको दाना लिनु गएको रहेछ यार त्यो त। ओए त्यो त्यहाँ तेरो दाँत छैन नि एउटा, त्यो मकै उल्टो पारेर हाल त दाँतमा ठ्याक्कै अट्छ। ओ दाँत भइहाल्यो नि। बाबा खै?
हामी टोके उसका तो।
मामी चोकतिर
बा चोक पे है? क्या कर रहा है चौक पे?
पोट।
पोट खेल रहा है। लिची उड्यो।
ट्रेनिङ एक नम्बर हो।
को
तेरो त्यो गीतमा टिकटकै आएन।
एक नम्बर सेकी
आएन कि भाउजू, कति सिकेको अनि
करेन्ट।
गरेको थियो रक्सी आएको थियो त्यही त।
छोरी डान्स सिकाइदिए कसरी गर्ने भनेर।
मलाई त आउँदैन।
ल गर त।
गर्दै खतरा रहेछ त ला, तारा भयो म चाहिँ ला। एकछिन म भित्र गएर याद सिक्छु।
ल सिकाउ। तिम्रो दुईजना बना न टिकटक त्यसमा।
एकछिन मलाई पहिला आउनु पऱ्यो नि।
आज त एकदम मिठो छ बङ्गुर, लोकल ल्याएको काटेको ठाउँबाट।
माछा चाहिँ किन त्यस्तो जिउँदो ल्याउनु पर्ने?
मान्नु परेन।
त्यस्तो कुन खान्छ त्यो? त्यो भनेको कति 15 दिन 20 दिनको हो, त्यो त खाने हो।
अब ए अस्ति कालीमाटीबाट त त्यो दुइटा ल्याउने बेलामा जिउँदो मरेको ल्याइदियो भनेर, एक जिउँदो ल्याइदियो भनेर रिसारमा मरेको ल्याइदिनु पर्ने भनेर उहाँ।
त्यो राम्रै हुँदैन। त्यो पहिला थिएन पो छुटेको
ओइ भनेको हो कि मैले भिडियोमा भन्दा मम्मीलाई मरेकै मनपर्छ भन्छ, नत्र त मैले बिगेट लग्ने गरेको थिएँ यहाँबाट भनेर त्यो मान्छेलाई भनेको।
जिउँदो भनेको जिउँदो हो नि।
झन् बङ्गुर मासु फेरि बेसरी मिठो छ आज, एकदम लेटेस्टवाला, फ्रिजमै नपरेको जस्तोको त्यस्तैवाला।
राख्दैन।
5 पुगेको नि अङ्कल।
ल त खेलाडी।
अब पुग्छै पुग्दैन चाहिँ पुगेको। कस्तो एकछिन है। अहिले 5 पुगेको।
के गर्नु? ओइट ओइट, मम्मीले मार्ला भाँडा फुटायो भने।
ऊ आज चाहिँ अब कति पछि मेरो मैयासँग सँगै बसेर खाना खान पायो, धेरै खुसी लाग्यो।
अनि पठाउ जसरी पछाडि बोकाएर अब कहाँ लान लाग्यो रे।
अब उसलाई पार्लर लगिदिनु पर्यो अरे बहिनीकोमा, बहिनीको पार्लर छ सिनामङ्गलमा, मामाको छोरीको, त्यहीँ जान लाग्यो। यता फेरि दुईजना टिकटक अझै सकेको छैन, बाबा रे बाबा। बाफ्रे इतना रे कितना भनेको त इतना रे इतना जानु रे। Keep supporting, keep watching, see you soon. Next vlog लिएर आउँछु। आजलाई यति नै, बाई बाई।